हाम्रा आफ्ना मात्रै प्रयासहरू पर्याप्त हुँदैनन्। यस्तो अवस्थामा हामीले हाम्रा छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय जगतसँग पनि सम्बन्धलाई सुमधुर बनाउने र आवश्यक सहयोग र सहकार्यका माध्यमबाट देशलाई समृद्धिको बाटोमा लाने विकासका कामहरू गर्ने, यी कामहरू हामीले गर्नु छ। मैले अगाडिदेखि भन्दै आएको छु, हामीले प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा लगायत समाजमा विभिन्न ढङ्गका विकृतिहरू, विसङ्गतिहरू र व्यथितिहरू रहेका छन्, जसलाई नियन्त्रण गर्न जरुरी छ। विकासका प्रयासहरूलाई एकताबद्ध र सुदृढ ढङ्गले अगाडि बढाउन जरुरी छ र हाम्रा मित्रहरूसँगको मित्रता अझ सुदृढ, अझ कसिलो, अझ व्यावहारिक र पारस्परिक लाभदायी बनाउन जरुरी छ। यस अर्थमा हामी छिमेकीहरूसँगको सम्बन्धलाई विशेष जोड दिइरहेका छौँ। यसैकारण यो सरकार बन्ने बित्तिकै म भारत भ्रमणमा गएँ र सम्बन्ध सकारात्मक ढङ्गले विकास हुने क्रममा तीव्रता आएको छ र अब एउटा विश्वासको सुदृढ सम्बन्ध बनेको छ भनेर हामी भन्न सक्छौँ। विभिन्न लक्षणहरू देखिएका छन् दैनिक जसो। हामी अब तराईको डुबानको समस्यालाई लिएर अब 8 दिनपछि 27 तारिकबाट संयुक्त टोली डुबानको समस्या कसरी समाधान गर्ने तराईमा जाँदैछ र त्यसले समाधान गर्ला भन्ने अपेक्षा मैले गरेको छु। जुलाईको पहिलो हप्ताभित्र नेपाल र भारतका बीच भएको 1950 को सन्धि जो उपयुक्त छैन भनेर हामीले भनिआएका, तर त्यसमा संयुक्त टोली एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह बनेर काम भएको छ र त्यो सही निष्कर्षका साथ टुङ्गिने कुरामा म आशावादी भन्दा अलि बढ्ता विश्वस्त जस्तो स्थितिमै छु। हामीले विराटनगरको अस्थायी कार्यालय भारतको जुन रहेको थियो त्यो हटेको छ। अब हामीले एयर इन्ट्री पोइन्ट, एयर रुटहरू, ती एयर रुटहरू विराटनगर, सिमरा एउटा थियो, त्यसबाहेक विराटनगर, जनकपुर, नेपालगञ्ज र महेन्द्रनगर चारवटा थप रुटहरू हामीले लिइसकेका छौँ, लिएका छौँ भनौँ, एउटा अन्तिम बिन्दुमा पुगेका छ। यस सम्बन्धमा यसलाई सन्धिको रूप दिन बाँकी छ, तर समझदारी बनिसकेका छ। इनल्यान्ड वाटरवेज हनुमाननगर या त्रिवेणी कहाँ कहाँसम्म ल्याउन सकिन्छ स्टिमरहरू, जहाजहरू, त्यसको सर्वे भइरहेको छ। काठमाडौँमा काठमाडौँ वीरगञ्ज रेलवे लाइन, त्यसको अध्ययनका लागि भारतको रेलवे सर्वे टोली काठमाडौँ आइपुगेको छ र अब टोलीले सर्वे गर्दैछ। यस्ता अनगिन्ती कामहरूमा प्रगति भइराखेको छ र मान्यजीहरूलाई अनौठो लाग्ला यो सब काम सरासर कसरी भइरहेछ र यो सरासर भइरहेको छ र यो देशहितको पक्षमा भइरहेको छ। हाम्रा नेपाल र भारतका बीचको मैत्रीलाई सुदृढ गर्ने र एउटा विश्वासको सुदृढ वातावरणका साथ पारस्परिक लाभको दिशामा अगाडि बढाउने गरी नै भएको छ। मान्य हाम्रो छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीजी नेपाल आउनुभयो। मान्छेहरूले अनेक थरी टिप्पणी, केही न केही टिप्पणी मान्छेले गर्न चाहँदो रहेछ, रुचाउँदो रहेछ। अलिअलि टिप्पणी हामी सेक्युरिटी गर्न सक्थ्यौँ, उहाँको साथमा सेक्युरिटी देखियो भनेर। हामी जाँदा पनि गच्छे अनुसार युनिफर्ममा सेक्युरिटी गएको हुन्छ, युनिफर्ममै समेत। अनि भारत जाँदाखेरि भारतले सेक्युरिटी दिन सक्दैन र लिएर आउने दुईटा आर्मीका जवान, चारजना आर्मीका जवान लिएर आउनुपर्छ भारतमा, सेक्युरिटी गर्न हामी सक्दैनौँ भनेर भारतले भन्दैन। हाम्रो त्यो एउटा तरिका हो कि सेक्युरिटीको निम्ति। आजको दुनियाँमा सेक्युरिटीका प्रश्नलाई यथोचित ढङ्गले, यो यथोचित भनेको स्थान विशेष, परिस्थिति विशेष, व्यक्ति विशेष पनि, देश विशेष पनि, समय विशेष पनि त्यसका तय हुन्छन्। यस्ता के के कुराहरू अनावश्यक ढङ्गले उठे पनि तर भ्रमण सफल रहेको छ। अहिले अफ सिजनमा पनि साथीहरूलाई मैले जानकारी गराउँ, अफ सिजनमा यति बेला पोखराका होटलहरू प्राय खाली रहन्थे। यसपल्ट अफ सिजनै भएन, पोखराका होटलहरूमा कोठा पाउन मुस्किल छ। त्यस ढङ्गले टुरिज्म बढेको छ। मैले जोमसोमतिर त्यस्तै छ, साथीहरूले बुझ्नै भएको छ। र यसै प्रसङ्गमा चीन सरकारका प्रधानमन्त्री महामहिम ली खच्याङको निमन्त्रणामा म यही असार 5 गतेदेखि 10 गतेसम्म अथवा भोलि बिहान जाने र 10 गते बिहान फर्किने गरी चीनको औपचारिक भ्रमण गर्दैछु। हामी सबैलाई थाहा छ, चीन हाम्रो लामो समयदेखिको पुरानो मित्र हो र जोसँग खासै हाम्रा त्यस्ता कुनै समस्या छैनन्। समस्यारहित मित्रता रहेको चीन, जसले हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई सदैव सम्मान गरेको छ र खुलेआम सम्मान गरेको छ, जसले आफू धेरै विकसित नभएको अवस्थामा पनि नेपाललाई राम्रो सहयोगहरू गरेको थियो। उद्योग स्थापना, उद्योगहरूको स्थापना, बाटाहरूको निर्माण, शैक्षिक संस्थाहरूको निर्माणदेखि लिएर राष्ट्रिय सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आदि निर्माण समेत थुप्रै कुराहरूमा सहयोग गरेको छ। र मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, चीन आज एउटा सुदृढ अर्थतन्त्र भएको सबल राष्ट्र हो, जसको विश्व स्तरमा पनि आफ्नो प्रभाव छ र ठूलो जनसङ्ख्या भएको, ठूलो भूगोल भएको देश। हामीलाई राम्रो के छ भने दक्षिणतिर पनि ठूलो भूगोल, ठूलो जनसङ्ख्या भएको हामीभन्दा धेरै सबल देश छ, जसको हामीले पारस्परिक लाभ लिँदा यदि हामीले राम्ररी व्यवहार गर्न सकेनौँ, आफूलाई उठाउन सकेनौँ भने हामी घाटामा मात्रै जान्छौँ। राम्ररी व्यवहार गर्न सक्यौँ भने हामीले ठूलो बजार पनि प्राप्त गर्छौँ, व्यापारिक हिसाबले पनि हामीलाई नाफा हुन्छ, फाइदा हुन्छ। चीन पनि त्यस्तै एउटा ठूलो क्रय शक्ति सुदृढ भएको देश हो। अहिले ठूलो जनसङ्ख्या र क्रय शक्ति ठूलो भएको देश र सहयोग गर्ने सहयोगी शक्ति पनि भएको देश र सहयोगी भावना समेत भएको देश। त्यस देशमा म जाँदैछु। पुराना सम्बन्धहरू हाम्रा विभिन्न प्रकारका, कहिले राजनीतिक, कहिले धार्मिक, विभिन्न प्रकारका, कहिले सामाजिक, कहिले वैवाहिक अनेक सम्बन्धहरू रहने गरे। हाम्रो पुरानो व्यापार पनि तिब्बतसँग रहने गर्यो र त्यो सबैपछि नयाँ चीन 49मा स्थापना भएपछि त्यो युगौँ पुरानो घनिष्ठ सम्बन्ध र सुमधुर सम्बन्ध 1955मा कूटनीतिक सम्बन्धका रूपमा विधिवत स्थापना भएर त्यस यता हाम्रा सम्बन्धहरू झन प्रबल, झन सुदृढ र झन गाढा हुँदै आएका छन्। सम्माननीय सभामुख महोदय, मैले यसअघि अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा सन् 2016 को मार्चमा चीनको भ्रमण गरेको थिएँ र प्रधानमन्त्रीको हैसियतमा मैले गरेको त्यस चीन भ्रमणको अवसरमा केही दूरगामी महत्त्वका सन्धि सम्झौता र समझदारीहरू भएका थिए। तिनीहरूले हाम्रो मित्रताको गौरवपूर्ण इतिहास र परम्पराको स्मरण त गराउँछन् नै, तिनले वर्तमानका यथार्थ र आवश्यकताहरूलाई प्रतिबिम्बित गर्छन् र तिनले भोलिको हाम्रो यात्रालाई पनि सङ्केत गर्छन्। ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट जस्ता कुराहरू, रेल जस्ता कुराहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू या यस्ता अरू अनेक समझदारीहरू, सम्झौताहरू भएका थिए। र यसपल्ट मेरो भ्रमणमा मूलतः ती सम्झौताहरू, ती एग्रिमेन्ट्स र हामीले संयुक्त वक्तव्यमा उल्लेख गरेका कुराहरूको सम्बन्धमा थप छलफल गर्छौँ। हाम्रा प्राथमिकता के हुन् ती विषयहरूमा हामी आफ्ना दृष्टिकोणहरू राख्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ र हाम्रा जुन राष्ट्रिय प्राथमिकतामा रहेको विकासको एजेन्डा हाम्रो जुन हो, अब विकास र विकास नै हाम्रो प्राथमिकता हो अबको दिनमा। यस विकासको सन्दर्भमा हामीलाई उहाँहरू के कस्तो सहयोग गर्न सक्नुहुन्छ र हामी के कस्तो सहकार्य गर्न सक्छौँ। केही मूलत तीनटा ढाँचा हुन सक्दछन्, एउटा सहयोगको ढाँचा, अर्को सहकार्यको ढाँचा, अर्को संयुक्त लगानी। सहकार्य भन्नाले सरकारसँग र अरूतिर, अरू निजी क्षेत्रहरूको लगानीका क्षेत्रहरूमा कसरी गर्न सक्छौँ। हामीलाई थाहा छ चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर एउटा अभियान सुरु गरेको छ, इनिसिएटिभ लिएको छ। त्यो इनिसिएटिभ उसले उपलब्धिहरू सेयर गर्ने, कनेक्टिभिटी बढाउने, कनेक्टिभिटी बाटो मात्रै होइन, कनेक्टिभिटीका multifaceted connectivity, multidimensional connectivity, त्यसको क्षेत्रमा र पारस्परिक सहयोगका क्षेत्रमा, लगानीका क्षेत्रहरूमा के कसरी अगाडि जान सकिन्छ, यस सम्बन्धमा नेपालले हस्ताक्षर नै गरिसकेको छ यस अगाडि नै, Trans Himalayan multidimensional transport network भनेर। र त्यसको फ्रेमवर्कभित्र पोर्ट, बन्दरगाह, सडक, हवाई मार्ग, रेलमार्ग आदि विस्तार गर्ने, हाम्रो cable fibre cable, optical fibre त्यो ओछ्याउने काम भइसकेको छ, त्यसलाई प्रभावकारी बनाउनु छ। उत्तर दक्षिणका कोरिडोरहरू, विभिन्न बाटाहरू अहिले भूकम्पभन्दा पछि तातोपानी नाका पनि चलिराखेको छैन र एउटा केरुङ मात्रै चलेको छ। यसपछि विभिन्न बाटाहरूको सन्दर्भमा हामीले कुरा गरेका छौँ र केही थप बाटाहरू, केही थप करिडोरहरूमा यसपल्ट समझदारी हुने सम्भावना छ। यी यावत प्रसङ्गहरूमा चीनका राष्ट्रपति महामहिम सी जिनपिङसँग मेरो शिष्टाचार भेटघाट हुनेछ र त्यस बेला मैले नेपालका हित र दृष्टिकोणहरू राख्नेछु। नेपाल र चीनका बीचका सम्बन्धहरूलाई सुदृढ गर्ने पक्षहरूलाई अझ स्पष्ट सुदृढ कसरी गर्न सकिन्छ भनेर राख्नेछु। र त्यसै गरेर मेरा समकक्षी चीनका प्रधानमन्त्री महामहिम ली खच्याङसँग प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय छलफल हुनेछ। त्यसबाहेक राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली झान्सुसँग पनि मेरो भेटघाट हुनेछ। यी भेटघाटका कुराकानीका अवसरहरूमा चिनिया नेताहरूसँग नेपालको चीनसँगको व्यापार घाटा, बीआरआई अन्तर्गतका पूर्वाधारका कुराहरू, रेल र सडक सञ्जालको विकास, जलविद्युत तथा अन्तर्देशीय प्रसारण लाइन निर्माणसँग सम्बन्धित आयोजनाहरूको कार्यान्वयनमा चिनिया सहयोग कसरी जुटाउने र चीनसँग सहकार्य कसरी गर्ने आदि पक्षहरूमा पनि छलफल विचार विमर्श हुनेछ। यस भ्रमणका अवसरमा रेलवेको सम्बन्धमा, ऊर्जा सहयोगको सम्बन्धमा, पुनर्निर्माण जो भूकम्पबाट भएको छ त्यसको सम्बन्धमा, यी विषयहरूमा द्विपक्षीय सम्झौता र समझदारीहरूमा हस्ताक्षर पनि हुनेछ। चिनिया लगानी नेपालमा कसरी प्रवर्धन गर्न सकिन्छ, चीनबाट टुरिज्ममा बढी सहयोग कसरी लिन सकिन्छ, पर्यटन क्षेत्रको विकास कसरी बढी गर्न सकिन्छ आदि कुराहरूलाई ध्यानमा राखेर त्यहाँका बिजनेस कम्युनिटी र केही पर्यटन प्रवर्धन गतिविधि समेतमा पनि सहभागी हुने मैले विचार गरेको छु र त्यस्ता कार्यक्रमहरूमा मैले सम्बोधन पनि गर्नेछु। बेजिङको भ्रमण पश्चात चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासामा समेत भ्रमण गर्ने कार्यक्रम छ र त्यहाँका नेताहरूसँग पनि मेरो भेटघाट हुनेछ र सीमावर्ती क्षेत्रहरूका सम्बन्धमा पनि केही कुराहरू हुनेछन्। म सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनलाई के विश्वास दिलाउन चाहन्छु भने मेरो भ्रमणको अवसरमा दुई पक्ष बीच गरिने सबै सम्झौता, समझदारी र छलफलहरू जे हुन्छन् ती सबै मुलुकको बृहत्तर हित र राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर आज नेपालको आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर गरिनेछ। म के पनि विश्वास दिलाउन चाहन्छु सभामुख महोदय, हामीले चीनका संवेदनशीलतालाई पनि बुझेका छौँ, हामीले हाम्रा छिमेकीहरूका संवेदनशीलतालाई बुझेका छौँ र चीनका संवेदनशीलतालाई पनि बुझेका छौँ। चीनका संवेदनशीलता एक चीन नीतिमा हामी दृढ छौँ, अरू कुनै प्रकारको डेभिएसन हुँदैन। एक चीन नीतिमा हामी दृढ छौँ। चीन विरुद्धका कुनै पनि गतिविधि नेपालको भूमि प्रयोग गरेर गर्न दिँदैनौँ। नेपाल यसै अवाञ्छित कुनै गतिविधि गर्न दिँदैन, त्यसमाथि चीन विरुद्धका गतिविधि गर्न दिने प्रश्न उठ्दैन। र अरू चासोहरू जो जायज छन् ती चासोहरू हामी छिमेकीका जायज चासो, चिन्ता र सरोकारहरूलाई पनि सुन्ने गरेका छौँ र तिनीहरूप्रति गम्भीर हुने गरेका छौँ, ध्यान दिने गरेका छौँ। यसपल्टको मेरो चीन भ्रमणमा पनि हाम्रा यी राष्ट्रिय दृष्टिकोण, नीति र अडानहरू कायम रहनेछन्। तिनलाई कायम राखेर नै हामी अगाडि बढ्नेछौँ। सर्वोपरि कुरा नेपालको राष्ट्रिय हित र स्वाभिमान हो। यसलाई अक्षुण्ण राख्ने, यसलाई अभिवृद्धि गर्ने। र म जाँदैछु, जाँदा स्वाभाविक रूपमा हाम्रा छिमेकीसँगको मित्रतालाई अझ व्यापक, अझ सुदृढ, अझ उचाइमा पुर्याउने उद्देश्यका साथ, अझ मजबुत विश्वासको वातावरण बनाउने उद्देश्यका साथ जाँदैछु भन्ने कुरालाई पनि ध्यानमा राखेर नै व्यवहार गरिनेछ। मैले यिनै कुराहरू सम्मानित सदन समक्ष जानकारीको लागि प्रस्तुत गर्न चाहेको हुँ। सभामुख महोदय, म समय दिनुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु।
मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल असार 8 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।